भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवते उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। मुखं करोति वाचलं पङ्गो लङ्घायते गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरुदीनतारिणं श्रीचैतन्य ईश्वरं श्री परमानन्द माधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा सबै भक्तहरूलाई स्वागत छ। आज चर्चाको विषय रहेको छ स्कन्ध 3 अध्याय 23 श्लोक संख्या 33। श्लोक यस प्रकार छ। सुदता शुभ्रुवास लक्षणा सुदता शुभ्रुवास लक्षणा स्निग्ध अपाङ्गेन चक्षुषा स्निग्ध अपाङ्गेन चक्षुषा पद्मकोश स्पृधानिलय पद्मकोश स्पृधानिलय लंकेश लकैश लसन्मुखम। यो र छोडेर लकैश लसन्मुखम। सुदता सभ्रुवा सुलक्षणा स्निग्धा पाङ्गेन चक्षुषा पद्मकोश स्पृधानिलैर अलकैः च लसत्मुखम्। धन्यवाद। सुदता सभ्रुवा सुलक्षणा स्निग्धा पाङ्गेन चक्षुषा पद्मकोश स्पृधालिनै लसन्मुखम्।
सुदता शुभ्रुवा स्वलक्षणा
सुदता सभ्रुवा सुलक्षणा
स्निग्धापाङ्गेन चक्षुषा
स्निग्धा पाङ्गेन चक्षुषा
पद्मकोशस्पृधानिलय
पद्मकोश स्पृधानिलै
अलकैश्च लसन्मुखम्।
अलकैश लसन्मुखम्।
सुदता सुभ्रुवासलक्षणा स्निग्धापाङ्गिन चक्षुषा
स्निग्धा पाङ्गेन चक्षुषा
पद्मकोशस्पृधानिलै
पद्मकोश स्पृधानिलै
अलकैश्च लसन्मुखम्।
अलकैश लसन्मुखम्। धन्यवाद। शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ। श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। शब्दार्थ यस प्रकार छ। शुद्धता सुन्दर दाँतहरूले युक्त, सभ्रुवा मनमोहक आँखी भौले युक्त, सुलक्षणा सुन्दर, स्निग्ध गिलो, अपाङ्गेन करके नजर, चक्षुषा आँखाद्वारा, पद्मकोश कमलका कोषहरू, स्पृधा पराजित गरिदिने खालको, नीलैः निलो निलो, अलकहे घुङ्रिएको कपाल, च तथा, लसत चम्किँदै गरेको, मुखम मुख। अनुवाद यस प्रकार छ। उनको मुखमण्डल सुन्दर दन्तलहर तथा मनोहर आँखी भौंले चम्किरहेको थियो। उनको सुन्दर स्निग्ध करके नजरले कमल कलीको शोभालाई पनि पराजित गरिदिएको थियो। उनको मुखमण्डल कालो घुङ्रिएको केशद्वारा घेरिएको थियो। तात्पर्य, वैदिक शास्त्र अनुसार सेतो दाँत अत्यन्तै प्रशंसनीय हुन्छ। देवहूतिको सेतो दाँतले उनको मुखमण्डलको सौन्दर्यलाई बढाइरहेको थियो र त्यो कमलको फूल जस्तै देखिएको थियो। जब मुखमण्डल आकर्षक देखिन्छ, आँखाहरूलाई साधारणतया कमलपत्रसँग तुलना गरिन्छ र अनुहारलाई कमलको फूलसँग। श्रील प्रभुपाद की जय। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्री गुरो श्रीयुतपदकमलं श्री गुरु वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्णा करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामीति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री प्रभुपाद की जय। सबै भक्तहरूलाई प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा स्वागत छ। त यसमा वर्णन गरेको अनुसार देवहूतिको सुन्दरको वर्णन गर्दै हुनुहुन्छ र दाँतले पनि मुखारविन्दको शोभा दिन्छ। कालै मान्छे भए पनि कालो मान्छेको दाँत सेतो छ भने त्यो मान्छे एकदम सुन्दर, तर कालो मुख पनि छ, शरीर पनि कालो, अनि मुख पनि के हुन्छ, दाँत पनि कालो, अनि त्यसपछि केही देख्दै देख्दैन, विलीन हुन्छ त्यस। त यो त एउटा देवहूति त एकदमै सुन्दर हुनुहुन्थ्यो। उहाँको त यस्तो वर्णन छ, उहाँलाई देखेर देवी देवतासम्म पनि आकर्षण हुनुहुन्थ्यो हैन। अब यो त एउटा जिउँदो व्यक्तिको श्रृङ्गारको वर्णन हुँदैछ, तर यस्तो यस्तो पनि व्यक्ति भयो यो धरातलमा जो शरीर छोडिसकेपछि पनि उहाँको शरीर अहिले पनि सुन्दर छ र अहिले पनि उहाँको शरीरबाट विकार जस्तै नङ्ग्राहरू मरिसकेपछि पनि त्यो हो। आज कसको छ डिसएपियरेन्स डे? श्री रामानुजाचार्य। श्री रामानुजाचार्य यस्तो एउटा भगवानको अवतार भयो जो शरीर छोडिसकेपछि पनि उहाँको शरीरमा अहिले पनि त्यो के भन्छ सुन्दरता छ र त्यो विकार जुन शरीरको छ त्यो अहिले पनि छ सबै। अहिले पनि उहाँको नङदेखि लिएर सबै बढ्नेदेखि लिएर उहाँलाई चन्दनहरू श्रृङ्गार अहिले पनि गरिन्छ पुरै एक्ज्याक्ट जस्तो एउटा जीवित व्यक्ति जस्तै हामी श्रील प्रभुपादजीलाई गर्छौँ त्यस्तै रामानुजाचार्यले पनि अहिले पनि गरिन्छ पुरै एकदमै। जसरी हामी मनुष्यलाई गर्छौँ, आफ्नो गुरुजनहरूलाई सेवा गर्छौँ, त्यस्तै मालिससम्म गरिन्छ प्रभु। मालिस पनि राति सुत्ने बेलामा गुरु महाराजलाई उहाँले उहाँको शिष्यहरू उहाँलाई सेवा गर्ने, अहिले पनि रामानुजाचार्यले सेवा गर्नुहुन्छ त्यहाँ। र अहिले पनि श्रीरङ्गममा त्यो उहाँले फेरि शरीर छोड्दाखेरि उहाँको त्यो तिरोभाव, जब उहाँलाई शरीर छोड्ने बेला आएको थियो त्यति बेला वृद्ध अवस्थामा उहाँ आफ्नो गुरु महाराजको यमुनाचार्यको पिक्चर तस्बिर एउटा छवि राख्नुभयो अगाडि र छविको अगाडि पद्म आसनमा बसेर आफ्नो शिष्यहरूलाई भन्नुभयो, म 3 दिनपछि शरीर छोड्छु भनेर। हेर्नु, उहाँ चाहिँ अनन्त शेषको अवतार हुनुहुन्छ। अनन्त शेषको अवतार उहाँ पहिलेदेखि शरीर छोड्नुभन्दा अगाडि सबै जानकारी दिएर जानुहुन्छ। भगवान र एउटा साधारण जीवमा के अन्तर छ भने साधारण जीवलाई पनि ज्वरो आउँछ, मृत्यु आउँछ, सबै आउँछ ए टु जेड। भगवानको शरीरमा पनि यो सबै आउँछ, तर यति अन्तर छ कि भगवान चाहेर स्वीकार गर्नुहुन्छ त्यसलाई, हामीलाई नचाहेर पनि आउँछ। भगवानले त्यो चाहेर लीला गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ त्यसलाई, मृत्यु पनि स्वीकार गर्नुहुन्छ, रोग पनि स्वीकार गर्नुहुन्छ भगवानले, विभिन्न परिस्थितिहरू स्ट्रगलहरू सबै स्वीकार गर्नुहुन्छ भगवानले, चाहेर, नचाहेर होइन, भगवानले चाहेर गर्नुहुन्छ। र जीवको स्वतन्त्रता यसमा छैन, नचाहेर पनि उसको जीवनमा दुःख, दरिद्रता, रोग यो सबै आउँछ। रामानुजाचार्य 3 दिनमा म शरीर छोड्छु भनेर यो सबै शिष्यहरूलाई भन्नुभयो र शिष्यहरूले सबजना दुखी हुनुहुन्थ्यो। अनि 3 दिनपछि पद्म आसनमा त्यही कन्टिन्यू बसेर त्यही पद्म आसनमा श्रीरङ्गममा त्यही शरीर त्यस्तैको त्यस्तै। फेरि अब जो शरीर छोड्छ त्यो त ढल्छ तल, हैन, र केही दिनपछि गनाउन थाल्छ शरीर। तर रामानुजाचार्यजीको शरीर यस्तो थियो कि जस्तो पद्म आसनमा बस्नुभएको थियो त्यस्तै उहाँको शरीर छोड्नुभयो, प्राण त्याग्नुभयो र जस्तोको त्यस्तै अहिले पनि शरीर छ जस्ताको त्यस्तै। 1000 वर्ष भइसक्यो, 10वीं सदीमा उहाँको जन्म भएको थियो, लगभग 1017 को त्यसमा। अनि त्यति बेला मुगल सरकारको त सोच्नु न, पहिला त चैतन्य महाप्रभु भन्दा पनि अगाडि मुगलदेखि लिएर विभिन्न मुसलमानहरू त्यो मन्दिर तोड्नेदेखि लिएर कति यताउता तहल्का पुरै उत्पात मचाएको थियो। तर आश्चर्यको कुरा के छ भने श्रीरङ्गमतिर साउथ इन्डियामा, दक्षिण भारतमा कहीँ पनि कुनै पनि मन्दिरलाई अलिकति पनि क्षति पुर्याउन सकेन, किनकि त्यहाँ श्री रामानुजाचार्य हरेक मन्दिर मन्दिरमा उहाँ घुमेर सबै रक्षा गर्नुभएको पर्सनली उहाँले रामानुजाचार्यले। त उहाँको कन्ट्रिब्युसन एकदमै ठुलो छ हरेक सम्प्रदायमा, मात्र श्री सम्प्रदायमा मात्र होइन, हरेक सम्प्रदायमा उहाँको कन्ट्रिब्युसन छ श्री रामानुजाचार्यको। एकचोटि श्रील भक्ति विनोद ठाकुरलाई प्रश्न गरिएको थियो कि रामानुजाचार्य हाम्रो गौडीय सम्प्रदायमा के कन्ट्रिब्युसन गर्नुभएको छ, हैन, उहाँ के हो, हाम्रो लागि के बुझ्न सकिन्छ उहाँलाई। अनि भक्ति विनोद ठाकुरले आफ्नो पुस्तकमा लेख्नु भएको छ कि रामानुजाचार्य हाम्रो सम्प्रदायको लागि एउटा बेस हो, बेस जस्तै धरती हुन्छ नि, धरतीमा जस्तै हामी बिउ छर्छौँ, खेतीपाती गर्छौँ, खेतीपाती गर्नलाई त जमिन चाहिन्छ नि त। जमिन नभइकन त तपाईँले जतिसुकै आकाशमा त गर्दैन, हावामा त गर्दैन। त्यो जमिन भनेको रामानुजाचार्यले प्रदान गर्नुभएको। र श्री चैतन्य महाप्रभुले पनि रामानुजाचार्यबाट सिद्धान्तहरू लिनुभएको छ। चारवटा आचार्यबाट चारवटा सिद्धान्त लिनुभएको र विशेष गरी रामानुजाचार्यबाट वैष्णवको सेवा कसरी गर्नुपर्छ त्यो रामानुजाचार्यबाट लिनुभयो। किनकि श्रील भक्ति सिद्धान्त सरस्वती महाराजले पनि भन्नुहुन्थ्यो, कलियुगको युग धर्म हो हरिनाम संकीर्तन, तर वैष्णवहरूको लागि गुप्त सेवा जुन कलियुगको धर्म हो, जबसम्म वैष्णव सेवा गरिँदैन तबसम्म हरिनाम संकीर्तनमा रुचि आउँदै आउँदैन। यदि वैष्णवसँग टाढा छ, भक्तसँग छैन त्यो व्यक्तिको, त्यो व्यक्ति सबभन्दा गरिब र सबभन्दा दरिद्र व्यक्ति हो संसारको, वैष्णव भन्दा यदि टाढा छ भने। रामानुजाचार्यको तपाईँको त्यसमा हेर्नुहोस्, वैष्णवलाई एकदमै महत्त्व दिन्छ। तपाईँ काञ्चीपूर्णको तपाईँ कथा सुन्नुभयो भने त्यसमा त आफ्नो गुरु महाराजलाई पनि सँगै राख्नुहुन्छ भगवान्लाई, एउटैमा यता यता शालिग्राम, यतातिर उहाँको चरण पादुका। किनकि वैष्णवलाई त्यति भगवानको दर्जा दिएर उहाँले चाहिँ सेवा गर्नुहुन्थ्यो। कोही तपाईँले अस्ति पनि मैले सुनाएको थिएँ यहाँ कि जब रामानुजाचार्य के भन्छ एकजनाको घरमा जानुहुन्छ, आफ्नो शिष्यलाई पनि यति यस्तोसम्म शिक्षा दिएको हुन्छ कि म मात्र आउँदा तिमीले सेवा गर्ने होइन, मेरो कुनै पनि शिष्य यदि तिम्रो घरमा गयो भने तिमीले त्यति नै सम्मानपूर्वक सेवा गर्नु। अनि तपाईँले सुन्नुभयो होला, रामानुजाचार्य नगएको बेलामा पनि उहाँले आफ्नो शिष्यलाई पठाउनुहुन्छ। शिष्य जाँदाखेरि पनि शिष्यलाई सेवा गर्नलाई उहाँको पत्नीले के नाम हुन्छ, उहाँको पत्नीले आफ्नो इज्जतसम्म बेच्नलाई रेडी हुन्छ। खुवाउनलाई केही छैन, गरिब छ, यतिसम्म भन्नाले पराकाष्ठ दिनुभएको छ। यसको अर्थ यो बुझ्ने होइन कि हामीले इज्जत बेच्नुपर्छ भनेको, वैष्णव सेवाको लागि कतिसम्म आफूलाई बेच्नुपर्छ त्यो चाहिँ सिद्धान्त राख्नुभयो। र अर्को सिद्धान्त चाहिँ चैतन्य महाप्रभुले लिनुभयो, अनन्य भाव अनन्य भक्ति कसरी गर्नुपर्छ भगवानको। यो दुईटा, एउटा वैष्णव सेवा र एउटा अनन्य भक्ति कसरी गर्ने, यो के भन्छ रामानुजाचार्यबाट लिनुभयो। रामानुजाचार्यले अनन्य भक्ति भनेको जस्तै भगवान रामको सेवा गर्नुहुन्छ, भगवान रामको सेवा गर्दा गर्दै पनि अरूमाथि काहीँ पनि जतिसुकै उहाँलाई फिलोसफी दिनु, जतिसुकै महिमा सुनाउनु, अरूतिर जाँदै जाँदैन उहाँको श्रद्धा भगवान रामप्रति अडिग हुन्छ। जस्तै हनुमानजीलाई जगन्नाथजीको दर्शन गराइए हैन, बाँकी बिहारी पनि दर्शन गराइए, तर काहीँ पनि उहाँको श्रद्धा टिकेन। उहाँको हनुमानजीको श्रद्धा मात्र केवल और केवल भगवान रामप्रति, सीता रामप्रति। तपाईँले तुलसीदासजीको नाम सुन्नुभएको होला। तुलसीदासजी उहाँ वृन्दावन जब आउनुभयो, उहाँको आफ्नै गुरु भाइले, उहाँको एकजना गुरु भाइ हुनुहुन्थ्यो, उहाँ पनि राम भक्त हुनुहुन्थ्यो, अयोध्यामा सँगै बस्नुहुन्थ्यो। तर जब उहाँ वृन्दावन आउनुभयो, बंसीवटको तटमा जब बस्नुभयो, बंसीवटको तटमा उहाँलाई कहाँ न कहाँबाट उहाँको कानमा बंसीको आवाज सुने। अनि उहाँले के भन्नुहुन्छ, मन बैरागी होई गयो सुन बंसी के तान। हेर्नु, म अब के गरौँ, म त राम भक्त हो, तर मेरो मन बैरागी भयो, अब म यो बंसीको तान सुनेर अब म राम भक्ति गर्नै सकिरहेको छैन, अब मेरो भित्र मात्र यो कृष्ण लीला मात्र चलिरहेछ। तुलसीदासजीले भन्नुहुन्छ कसरी यस्तो हुन सक्छ, तपाईँ मेरो गुरु भाइ अनि अयोध्या धाम छोडेर यहाँ कसरी तपाईँ यहाँ बस्न सक्नुहुन्छ? अनि त्यसपछि उहाँले भन्नुहुन्छ होइन म त अब यतै बस्छु। त उहाँको तुलसीदासजीको एउटा अनन्य भक्ति थियो भगवान रामप्रतिको, र उहाँको अनन्य भक्ति भएन। तर कस्तो हुन्छ भने लेभल अनुसार भगवानले समय आएपछि ठ्याक्कै तानेर त्यो श्रद्धा राखिदिनुहुन्छ कि कहाँ कसको श्रद्धा छ, कसको शिवजीमा छ, कसको भगवान राममा छ, कसको नरसिंहदेवमा छ, कसको भगवान कृष्णमा छ, त्यो सबै ठ्याक्कै सुट गरिदिनुहुन्छ भगवानले हैन। एकजना हाम्रो पाद सेवनी माताजी हुनुहुन्छ जो रसियामा बस्ने, अनि रसियामा बस्ने माताजीको श्रद्धा, उहाँ त खासमा चैतन्य महाप्रभुको लीला सुन्, प्रभुपादजीको किताब पढ्नु भएको थियो, धेरै वृन्दावनको बारेमा सुन्नुहुन्थ्यो, तर पनि उहाँको श्रद्धा नरसिंहदेवमा गएर अनि स्थापित भयो। उहाँ शरीर पनि छोड्नुभयो कहाँ, अहोबिलममा गएर। त्यो पनि भगवानको चरण समातेर शरीर छोड्नुभयो। त्यो यस्तो हुन्छ, भगवानले समय आएपछि ठ्याक्कै अहिलेदेखि हामी डिसाइड गर्न मिल्दैन कि मेरो श्रद्धा यसैमा छ भनेर। त्यो ठ्याक्कै समय आएपछि चाहेर पनि संसारले रोक्न सक्दैन तपाईँले, त्यो आफै स्थापित हुन्छ त्यसमा। त रामानुजाचार्य यसरी चाहिँ शरीर छोड्नुभयो र हजारौँ वर्षमा पछि अहिलेसम्म पनि त्यस्तै पूजा भइरहेछ। त उहाँको जन्म तामिलनाडुमा उहाँको जन्म भएको थियो र त्यहाँ चाहिँ उहाँको माताको नाम कान्तिमती र पिताजीको नाम बिर्सेँ, पिताजीको नाम मध्व भट्ट यस्तै थियो, मध्व भट्ट थियो नै, सरी केशवाचार्य। मध्व भट्ट माधवाचार्यको बुवाको नाम थियो। रामानुजाचार्यको बुवा नाम केशवाचार्य थियो। केशवाचार्य र कान्तिमती उहाँको के भन्छ घरमा जब जन्म लिनु सानैदेखि एकदमै तीक्ष्ण बुद्धिको एकदमै हुनुहुन्थ्यो र गाउँमा पनि उहाँको विद्वता देखेर सबै अचम्मित थिए। 16 वर्षसम्म उहाँ आफ्नै गाउँमा तामिलनाडुमा आफ्नै घरमा बिताउनु भयो। तर 16 वर्षपछि उहाँको सानै त्यसैमा 16 वर्षमा बिहे गरिदिनु भयो उहाँको बुवा आमाले। पछि के भन्छ त्यहाँबाट उहाँ चाहिँ काञ्चीपुरम जानुभयो। काञ्चीपुरम जहाँ श्रीरङ्गमा छ, काञ्चीपुरममा गएर त्यहाँ यादव प्रकाश भनेर एकजना मायावादी सन्यासी हुनुहुन्थ्यो। उहाँको पाठशाला थियो, त्यहाँ चाहिँ हजारौँ उहाँ शिष्यहरू थियो उहाँको पाठशालामा। र हेर्नुहोस् भगवानको अद्भुत लीला कि भगवान यस्तो के भन्छ, रामानुजाचार्य त अब वैष्णव सिद्धान्त थाहा थियो नि त, तर यो मायावादी सिद्धान्तलाई काट्नलाई भगवान गएर एडमिसन कहाँ लिनुभयो? यादव प्रकाशको पाठशालामा। नत्र हामी जस्तो साधारण व्यक्ति त थाहा छ कि यो व्यक्ति मायावादी छ भने त हामी जाँदै जाँदैन, सुन्दै सुन्दैन। तर केही एक्स्ट्रा अर्डिनरी गर्नलाई भगवानको स्वयं पार्षदहरू मात्रले गर्न सक्छ कि हामी एक्स्ट्रा स्टेप लिन सक्दैन। अनि रामानुजाचार्य त्यहाँ गएर एडमिसन लिनुहुन्छ मायावादीको पाठशालामा यादव प्रकाशसँग। र यादव प्रकाशले एउटा श्लोक भन्नुहुन्छ त्यसमा पढाउँदाखेरि, त्यो श्लोकमा के भन्नुहुन्छ, तस्या यथा कपि आसम पुण्डरीक नेव अविच्छिन्नम। त्यो पढाउँदाखेरि बिचमा यो श्लोक आउँछ र यो श्लोकको वर्णन उहाँले एक्सप्लेन के गर्नुहुन्छ, किनकि उहाँले शङ्कर भाष्य पढ्नुहुन्थ्यो। शङ्कर भाष्य भनेको त्यहाँ पुरै मायावादी हुन्छ। अब हाम्रो के भन्छ शङ्कर भाष्य पढिँदैन, हाम्रो चाहिँ श्री भाष्य, गौडीय सम्प्रदायको भाष्य पढिन्छ। शङ्कर भाष्यमा के छ भने तपाईँको हरेक चिजलाई मायावादीसँग तुलना गरिदिएको छ। जस्तै हामी सुन्छौँ नि भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते, तर यसलाई त्यही मायावादीहरूले कसरी चाहिँ यसलाई एक्सप्लेन गर्छ कि तिमीहरूसँग बुद्धि छैन, विवेक छैन, तिमीहरू तल्लो स्तरको सोच्ने छौ, त्यही भएर तिमीहरू गोविन्दको भजन गर। हामीहरू एकदमै बुद्धि एकदमै पलाएको छ, एकदमै ठुलो बुद्धि छ, अनि त्यही भएर हामीहरू चाहिँ निराकारमा ध्यान लगाउन सक्छौँ। तिमीहरू बुद्धि कम छ, त्यही भएर तिमी साकारमा ध्यान लगाउँछौ, त्यही भएर गोविन्दको भजन गर, हामीसँग चाहिँ धेरै बुद्धि छ। त्यस्तो प्रस्तुत गर्ने। यस्तै नै यो श्लोकको अर्थ के लगाउनुहुन्छ उहाँले, कपि आसम भनेको, कपि भनेको बाँदर, आसम भनेको उहाँको पिछवाडा, हैन। अब उहाँले चाहिँ के भन्नुहुन्छ कि भगवानको जुन मुखारबिन्द छ, जुन मुखारबिन्दको सुन्दरता, त्यो कपि आसम रे भनेको बाँदरको पिछवाडा जस्तो छ। अब यहाँ चाहिँ रामानुजाचार्यले यो सुन्ने बित्तिकै सोच्नुहोस्, कुनै पनि वैष्णव भगवानको सुन्दरताको बारेमा सुनेको छ। यहाँ भीष्म पितामहले वर्णन गर्नुहुन्छ, त्रिभुवन कमनम तमाल वर्णम, त्रिभुवनमा सबभन्दा सुन्दर हुनुहुन्छ। यो मान्छेले यसरी वर्णन गर्दैछ कि भगवानको यस्तो यस्तो छ।
अब त्यो सुनेर रामानुजाचार्यको हृदय रुन्छ, सुन्नै सकिँदैन, काँपिरहेको हुन्छ उहाँ। उहाँ त अब्जेक्सन लिनुहुन्न, त्यति बेला हात उठाउनुहुन्न, केही पनि गर्नुहुन्न, किनकि जे भए पनि अब सिकिरह एउटा विद्यार्थीको रूपमा। अनि त्यही भएर उहाँले केही बोल्नुहुन्न, तर उहाँको कम्पन हुन थाल्छ, रुन थाल्नुहुन्छ भगवानको बारेमा यस्तो नेगेटिभिटी सुनेर। अनि त्यसपछि त्यहाँबाट रामानुजाचार्य निस्केर बाहिर जानुहुन्छ र त्यसपछि यादव प्रकाशले देख्नुहुन्छ, ल सबैजना प्रसन्न छ, यो मान्छे त ठुस परेर बसिरहेछ किन? अनि त्यसपछि रामानुजाचार्यलाई आएर सोध्नुहुन्छ कि किन तिमीलाई के भयो, तिमी किन रोइरहेछौ? अनि उहाँले भन्नुहुन्छ, गुरुदेव हजुरले यसरी चाहिँ कसरी वर्णन गर्न सक्नुहुन्छ? भगवानको सुन्दरता यो संसारमा कति सुन्दर छ, हजारौं करोडौं के भन्छ गन्धर्वलाई र देवी देवताको सुन्दरतालाई एक ठाउँमा राखिए पनि त्यसको सुन्दरता काउन्टिङ गर्न सक्दैन, भगवानको तुलना गर्न सक्दैन भगवानको सुन्दरतासँग। अनि तपाईँले यस्तो सुन्दरता कसरी वर्णन गर्नुभयो? अनि त्यसपछि भन्नुहुन्छ, ए त्यसो भए म भन्दा तिमीलाई राम्रो व्याख्या आउँछ, सुनाउ त, त्यसो भए के छ यसको अर्थ? अनि त्यसपछि रामानुजाचार्यले त्यहाँ भन्नुहुन्छ, कपि आसम भनेको त्यहाँ आसम, कपि भनेको सूर्यको प्रकाशलाई पनि भनिन्छ अरे संस्कृतमा। अनि जब सूर्य उदाउँछ नि बिहान बिहान, त्यो ठ्याक्कै अलि लालीमा, अलिकति लालीमा जुन हुन्छ हो, त्यो आसम भनेको आइरहेछ, त्यो भगवानको सुन्दरता त्यो लालीमा जस्तो छ अरे। त्यहाँ एकदम राम्रोसँग एक्सप्लेन गर्नुहुन्छ। अनि त्यसपछि यादव प्रकाशले सुन्दा त यसले भन्छ, अब त यसले मेरो पत्ता साफ गर्छ, यसले मेरो पछि गएर त यो जति पनि खानेकुरा मेरो जुन खाने भाँडो छ, पछि गएर यो कमाउने जुन छ मेरो नाम चलिरहेछ यो के भन्छ यो समाजमा, यसले त यस्तो विद्वता छ कि यो मान्छेको त मभन्दा पनि बढी नाम हुन जान्छ। एउटा प्रगतिको एउटा अवगुण के छ, जब तपाईँले प्रगति गर्नुहुन्छ नि तपाईँले खुट्टा तान्ने आउँछ आउँछ एकजना व्यक्ति, या चिढ्नेवाला व्यक्ति हुन्छ हुन्छ, तपाईँसँग द्वेष गर्नेवाला हुन्छ, भले ही तपाईँले अरूसँग द्वेष नगर्नुहोस् तर तपाईँसँग द्वेष गर्नेवाला व्यक्ति हुन्छ जब राम्रो हुन्छ। ब्रह्मचारीहरूलाई एकदमै सुखी देख्छ नि, अनि सुखी देख्दाखेरि जो दुःखमा गृहस्थ हुन्छ एकदम, ए तपाईँ पनि बिहे गरिहाल्नुहोस् न भन्छ, ए बाबा एक त आफै जेलमा फस्नुभयो, हामीलाई पनि जेलमा फसाउने प्रयास गर्नुहुन्छ, किनकि आफू पनि भोगिरहेको थाहा छ, दिनरात भोगिरहेको। त यो सबै वास्तवमा यो विकारपूर्ण यो संसारमा हुन्छ जब तपाईँ प्रगति गर्नुहुन्छ। अनि त्यहाँबाट यादव प्रकाश उसलाई रामानुजाचार्यले मार्नसम्म पनि प्रयास गर्नुहुन्छ, तर जति प्रयास गरे पनि रामानुजाचार्यले केही गर्न सक्दैन। त्यहाँबाट रामानुजाचार्य जानुहुन्छ के भन्छ काञ्चीपुरम। काञ्चीपुरममा काञ्चीपूर्ण एकजना त्यहाँ एकदमै शूद्र, यसबाट एकदमै ठुलो शिक्षा लिनुपर्ने के छ, एउटा शूद्रलाई भगवानले गुरु बनाउनुहुन्छ रामानुजाचार्यले, र उहाँसँग शिक्षा लिएर त्यसपछि फेरि आफ्नो घरमा निम्त्याउनुहुन्छ। रामानुजाचार्यको पत्नी फेरि यस्तो चिढ हुनुहुन्थ्यो, द्वेषी, कि अरूलाई त्यो तल्लो जातलाई एकदमै निकृष्ट मान्नुहुन्थ्यो। छोयो कि त्यो सबै चामल छोयो कि त्यो चामल दान गरिदिए, त्यो खानै नमिल्ने, अशुद्ध अपवित्र भयो भनेर। अनि के भन्छ एकचोटि जानुहुन्छ रामानुजाचार्य काञ्चीपूर्ण कहाँ, र उहाँले भन्नुहुन्छ, हे प्रभु हजुरले दीक्षा नदिन्जेलसम्म म वास्तवमा यो संसारबाट कसरी तर्न सक्छु, हजुरको दीक्षाको आवश्यकता छ मलाई। अनि उहाँले भन्नुहुन्छ, खासमा काञ्चीपूर्ण त महान भक्त हो, उहाँ महान भक्त भएर पनि एउटा शूद्र परिवारमा जन्म लिनुभयो। अनि उहाँले भन्नुहुन्छ कि म एउटा पापी व्यक्ति, तपाईँ पण्डित जस्तो विद्वान र तपाईँ ब्राह्मण परिवारमा जन्म लिनुभयो, म चाहिँ शूद्र परिवारमा छु, म कसरी तपाईँले शिष्य स्वीकार गर्न सक्छु? त्यसपछि रामानुजाचार्यले आइडिया लगाउनुहुन्छ। हेर्नु, वैष्णवलाई सेवा गर्ने कहिले काहीँ मानिरहेको हुँदैन भने कुनै आइडिया लगाउन मिल्छ सेवा गर्न। अनि उहाँले यस्तो आइडिया लगाउनुहुन्छ, उहाँले भन्नुहुन्छ ठिक छ, तपाईँ त्यो के गर्नुहुन्न भने, दीक्षा दिनुहुन्न भने कमसेकम मेरो घरमा प्रसाद ग्रहण गर्न आइदिनुहोस् न। अनि उहाँले भन्नुहुन्छ ओहो, तपाईँ अनन्त श्रेष्ठ ब्राह्मण वैष्णवको घरमा मेरो प्रसाद लिने सौभाग्य त झन् एकदमै म त तर्छु यो संसारबाट। यो भावना लिएर काञ्चीपूर्ण रामानुजाचार्यको घरमा जानुहुन्छ र रामानुजाचार्यको घरमा गएर त्यो के भन्छ उहाँलाई भन्नुहुन्छ कि के भन्छ प्रसाद भनेको हुन्छ रेडी गर्नलाई आफ्नो पत्नीलाई। पत्नीले प्रसाद रेडी त गरेको हुन्छ, तर उसको अलिकति पनि चित्त मानिर आउँदैन कि कसरी यो शूद्रलाई भित्र बोलाएर खुवाउँ। अनि उहाँले त्यो अगाडिको जुन के भन्छ बरन्डा हुन्छ, त्यो बरन्डामा बसाएर भन्नुहुन्छ तपाईँ यहीँ बस्नु, यहीँ म प्रसाद ल्याइदिन्छु। त्यति बेला रामानुजाचार्य बाहिर गएको हुन्छ। अनि बाहिर गएको बेलामा जब रामानुजाचार्य आउनुहुन्छ, यता त जुन भाँडामा बनाएको हुन्छ प्रसाद त्यो ठाउँ सबै गोबरले लिपेर यो सबै अपवित्र भयो, बापरे बा कहाँबाट शूद्र आएर मैले खुवाएँ भनेर पुरै अपवित्र मानेर भित्र बसिरह। अनि त्यसपछि रामानुजाचार्य आउँदाखेरि उहाँले भन्नुहुन्छ कि मैले प्रसाद बनाउनलाई तपाईँले भनेको थिएँ, के गर्नु? अनि उहाँले भन्छ मैले प्रसाद बनाएर खुवाएर अनि गाईको मूत्रले पुरै एकदमै सफा गरेर गाईको गोबरले यो सबै घर सफा गरे, अब के गर्नु, शूद्रलाई बोलाएपछि त यस्तै अब गर्नै पर्यो। खासमा रामानुजाचार्यले किन बोलाउनु भएको हुन्छ आफ्नो घरमा खाना खुवाउनलाई? किनकि उहाँको उच्चिष्ट खाना पाऊँ भनेर। पछि यदि छोड्यो भने उहाँको उच्चिष्ट खाना पाइन्छ भनेर खासमा बोलाएको हुन्छ। तर त्यति बेलासम्म जुन छोडेको प्रसाद हुन्छ नि त्यो पनि गएर नि गौमातालाई पनि होइन, बाहिर एकदमै कुकुरहरूलाई बाहिर खुवाइदिन्छ। अब रामानुजाचार्यले भन्नुहुन्छ मैले यो सबै शुद्ध गरिसकेँ, अब केही फरक पर्दैन, अब हजुरलाई म फेरि सर्भ अब छुट्टै बनाउँछु हजुरको लागि। उहाँलाई तिम्रो कामै छैन। त्यसपछि उहाँलाई आफ्नै पत्नीले त्यहाँबाट उसको माइकामा पठाइदिनुहुन्छ, छोडिदिनुहुन्छ। अनि त्यति बेलादेखि रामानुजाचार्यको यस्तो त्यो के भन्छ भक्तिको जुन प्रचारको कार्य एकदमै प्रखर रूपले बढ्छ। त्यहाँ समाजमा, ब्राह्मण समाजमा एकदमै चारैतिर प्रचलित हुन्छ कि रामानुजाचार्य यस्तो यस्तो विद्वान हुनुहुन्छ, उहाँ अनन्त शेषको अवतार हुनुहुन्छ। सबै विद्वानहरूले मान्न थाल्छ। तर एउटा समाज यस्तो हुन्छ जसले अनन्त शेषको अवतार मान्दै मान्दैन उहाँले। किन? किनकि उहाँको जुन एउटा सहजपूर्ण स्वभाव थियो नि, त्यो स्वभाव देखेर कसैले मानिरहँदैन। त्यहाँको एउटा समाज, ब्राह्मण समाज, उहाँले भन्छ उहाँको शिष्यहरूलाई कि तिम्रो गुरुलाई म अनन्त शेषको अवतार तब मान्छु जब उहाँले 1000 फनबाट उहाँले एकचोटिमा मेरो हजारवटा प्रश्नको जवाब दिन सक्छ। किनकि अनन्त शेषको त अनन्त फनहरू छ, टाउको छ, अनन्त टाउकोबाट त उहाँले मजाले जवाब दिन सक्नुहुन्छ यदि साँच्चै नै उहाँ अनन्त शेषको अवतार छ भने। त्यसपछि मात्र म मान्छु। खासमा रामानुजाचार्यको केही पनि इच्छा हुँदैन, मलाई मान्नै पर्छ सबैले अनन्त शेषको अवतार भनेर। उहाँले शिष्यहरूलाई पनि भन्नुहुन्छ त्यस्तो केही किन मनाउनु पर्यो अरूलाई, तिम्रो श्रद्धा छ भइगयो नि। अनि तर पनि उहाँले भन्नुहुन्छ होइन गुरुजी, यिनीहरूले यो समाज फेरि पछि गएर यही सम्प्रदाय नै बस्छ, कसैले फेरि शिक्षा दिनलाई भए पनि हजुरले बताउनुपर्छ। अनि त्यसपछि रामानुजाचार्य भन्नुहुन्छ ल म स्वीकार गर्छु, यो हजारवटा प्रश्नको एक साथमा एकैचोटिमा जवाब दिन्छु। अनि त्यो समाजलाई एउटा शर्त राखिन्छ कि म पर्दाको पछाडिबाट मेरो अनुहार तिमीले देख्न पाउँदैनौ, जब म यो जवाब दिन्छु तिमी अनुहार यो देख्न पाउँदैन। त्यसपछि बिचमा एउटा पर्दा लगाइदिन्छ अनि पर्दाको पछाडि हजारवटा ब्राह्मण विद्वान व्यक्तिहरू शास्त्रार्थ गर्नलाई बस्छ, उतापट्टि रामानुजाचार्य एक्लै बस्नुहुन्छ। अब बसेपछि जब हजारवटा प्रश्न सोच्नुहोस्, यहाँ एकैचोटिमा सबैजना प्रश्न सोध्नु, अब मै बुझ्दै बुझ्दैन के सोध्नु भयो। तर त्यहाँ आश्चर्यको कुरा हजारवटा प्रश्न एकैचोटिमा सोध्नुहुन्छ र एकैचोटिमा रामानुजाचार्यले त्यसको सबै उत्तर दिनुहुन्छ। सबै ब्राह्मणहरू त छक्क पर्छ, बापरे बाप, एकचोटिमा र सबैको प्रश्न उत्तर प्रश्नले प्रश्नले सुनाउँछ कि सबैले जवाब पाउँछ। अनि दुई चारजना त्यसमा जुन ब्राह्मण हुन्छ उसले पत्ता लगाउनलाई वास्तवमा कसरी उत्तर दिए यसले, पर्दालाई यसरी अनि अलिकति हटाएर जब देख्छ त्यहाँ त हजारवटा फनले, किनकि भगवानले किन त्यस्तो गर्नुहुन्छ, मेरो अनुहार देख्न पाउँदैन, किनकि जब अनन्त शेषको अवतार लिनुहुन्छ नि उहाँको मुखारबिन्दुबाट त कति अग्निहरू निस्किन्छ, उहाँको जिह्वा त लप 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 गरिरहन्छ। अनि त्यो देखेर त डराउँछ, बस्न सक्दैन। अनि त्यो कारणले गर्दा नदेख्नलाई भनेको हुन्छ खासमा। तर दुई चारजना बुद्धिमानहरू पर्दा हटाएर जब देख्छ त्यो टे बोलिदिन्छ, त्यही त्यो देख्ने बित्तिकै त्यही फेन्ट हुन्छ। अनि त्यसपछि सबजना थाहा पाउँछ होइन यो अनन्त शेषकै अवतार हो भनेर। अब म माने, अब आजदेखि म कहिले प्रतिकार गर्दैन भने। त उहाँ साँच्चै अनन्त शेषको अवतार हुनुहुन्छ र भगवान विष्णुको इच्छाले, भगवान रामको इच्छाले खासमा उहाँ रामानुजाचार्यको अवतार लिनुभयो। रामानुजको अर्थ हुन्छ राम अनुज, भगवानको अनुज, सानो भाइ लक्ष्मण, उहाँ चाहिँ रामानुजाचार्यको रूपमा अवतार लिनुभयो। त यस्तो यो विभिन्न लीलाहरू भगवानले यो संसारमा धर्म स्थापितको लागि कहिलेकाहीँ यस्तो पाखण्डीहरूलाई हटाउनलाई पनि भगवानले आफ्नो पार्षदहरूलाई पठाएर चाहिँ यस्तो गरिराख्नुहुन्छ। हामी नित्यानन्द त्रयोदशीको पनि तयारी, सबैजना पहिलेदेखि नित्यानन्द त्रयोदशीको बारेमा सुनिराख्नुहोला। तब नित्यानन्द त्रयोदशी वास्तवमा नित्यानन्द महाप्रभुको कृपा कतिसम्म छ, जुन दिन तपाईँ जन्मदिन छ त्यो दिन तपाईँले अलिकति महत्त्व थाहा हुन्छ है त्यो नित्यानन्द त्रयोदशीको दिन। तर सुन्नु भएन भने खासै त्यो मतलब हुँदैन। ठिकै छ, जस्तो फेस्टिभल पहिला होली छ, होली जस्तै नाच्ने अनि हरे कृष्ण। श्रील प्रभुपाद की जय, अनंत कोटि वैष्णववृंद की जय, निताई गौर प्रेमानंद।
हरि
होइन एकैचोटि
इन्डियामा नै होइन प्रभुजी, यही टाइममा।
यो छ नि, जस्तै हाम्रो चैतन्य महाप्रभु भगवान हुनुहुन्छ साक्षात् होइन। अनि त्यसै गरी उहाँ चैतन्य महाप्रभु भगवानै हुनुभयो हाम्रो आज। अनि रामानुजाचार्य त श्री सम्प्रदाय उहाँकै थ्रु होइन, उहाँ नै हुनुहुन्छ मेन आचार्य।
भगवान विष्णुले जुन लक्ष्मीजीलाई ज्ञान दिनुभयो र जुन लक्ष्मीजीबाट जुन सम्प्रदाय चल्यो त्यसलाई श्री सम्प्रदाय भयो। र
अनि उहाँलाई रामानुजाचार्यलाई भगवान भन्न मिल्छ।
भगवान भन्नु, भगवान नै हो।
अनि हाम्रो माधवाचार्य हुनुहुन्छ जो।
माधवाचार्य चाहिँ हनुमानजीको हुनुहुन्छ आवेश अवतार, र साथसाथमा शिवजीको पनि आवेश अवतार हो।
प्रभुजी, भगवान रामको लक्ष्मणको
भगवान रामको
रामको कोही
अवतार, भगवान रामको अवतार त
होइन, उहाँले भन्नु कोही आचार्य आउनुभएको छ रामको अवतारमा।
भगवान रामको अवतार त स्वयं रामै आउनुहुन्छ भन्नाले भगवान रामको अवतार जस्तै कृष्ण हुनुहुन्छ, नरसिंह, वामन, यो सबै।
प्रभुजी, ए उहाँ रामानुजाचार्य चाहिँ शूद्रलाई गुरु मान्नुभएको थियो होइन, अनि फेरि वैष्णवलाई धेरै माथि ठान्नुहुन्थ्यो कि उहाँले जाति बुद्धि नगर्नु।
तर
तर अहिले श्री वैष्णव उहाँकै अब उहाँले चाहिँ जाति।
हो, त्यही हो। त्यसलाई नै काट्नलाई खासमा रामानुजाचार्यले यो सिद्धान्त स्थापित गर्नुभयो कि आजकल मैले आफै देखेको कतिजना भागवत कथा गराउँदा होइन ब्राह्मणसँग गराएन भन्ने हाम्रो पितृ तर्दैन। यसको अर्थ भागवत भन्दा पनि ब्राह्मणमाथि विश्वास छ कि होइन, भगवानको शास्त्रमाथि भन्दा पनि ब्राह्मणमाथि विश्वास छ। ब्राह्मणले कथा गरेन भने तर्दै तर्दैन, त्यसो भए त वैष्णवले पनि गर्दा तर्दैन कि। तपाईँ भागवत कथामाथि नै विश्वास छैन भने वैष्णवले के गर्नुहुन्छ? तपाईँको शुद्धै वैष्णव आएर तपाईँको घरमा भागवत कथा भगवानको गुणगानमाथि नै विश्वास छैन कि म यो कथा सुनेर भगवानको गुणगान सुनेर मेरो पितृ तर्छ भनेर। धेरै जस्तो आजकल यस्तै चलिरहेछ। अनि ब्राह्मणलाई नै कथा गराउनु पर्छ होइन यो गर्नु, त्यस्तो हुँदैन। भगवानले आफै कतिचोटि यस्तो आएर स्थापित गर्नुभयो। चैतन्य महाप्रभु होइन, अद्वैताचार्य हरिदास ठाकुरलाई बोलाएर आफ्नो पितृलाई तार्नलाई पहिलो भोजन हरिदास ठाकुरलाई गराउनुहुन्छ। हरिदास ठाकुरले भने म त मुसलमान परिवारबाट मलाई किन गराउँदै हुनुहुन्छ? अनि उहाँले भन्नुहुन्छ होइन, तपाईँ जस्तो वैष्णवलाई एकजनालाई भोजन गराउँदा हजारौँ वैष्णवको वास्तवमा भोजन गराएको फल पाउँछ, हजारौँ ब्राह्मणहरूको। त वैष्णव भक्ति भनेको एकदमै अकल्पनीय हो कि हामी त्यो जुन कल्पनाले यो संसारको एकदमै कर्मकाण्ड अनुसार सोच्छ नि, त्यो हुँदैन। यसको लागि चेतना एकदमै माथि चाहिन्छ र गुरुको यसमा आशीर्वाद एकदम जरुरी छ।
जो गाइडेन्समा बस्दैन त्यो एकदमै गाह्रो छ। फेरि गाइडेन्स पनि कस्तो त्यसमा पनि फरक पर्छ। हरे कृष्ण।